र विशेष गरिकन आज म तपाईहरुको माझमा विश्वासको जाँच किन हुन्छ भन्ने विषयमा बोल्न गइरहेको छु। र हामीले जब उत्पत्तिको पुस्तक 22 अध्यायको 1 र 2 मा हामी त्यहाँ पढ्छौँ भने त्यहाँनिर परमेश्वरले अब्राहमलाई आफ्नो बुढेसकालमा जन्माएको एउटै मात्र छोरालाई मोरिया पर्वतमा लगेर होमबलि गर भन्ने परमेश्वरले हुकुम दिनुभएको छ। र परमेश्वरको आवाजलाई सुनेर अब्राहमले आफ्नो छोरालाई मोरिया पर्वततिर लिएर गएका छन्। र जाँदाखेरि अब्राहमले उनीसँग उनको छोरा, एउटै मात्र छोरा र त्यसपछि दाउराका भारी आफ्नो छोरालाई पनि बोकाएर अनि त्यसपछि नोकरलाई पनि लिएर गएका छन्। तर ती छोरा र नोकरलाई थाहा छैन अब्राहमले के का लागि किन लिएर गएका हुन् भन्ने कुरा। उनीहरूले अब्राहमसँग, आफ्ना पितासँग प्रश्न सोद्धा पनि अब्राहमले हामी होम बलि चढाउन गएका हौँ, परमेश्वरको आराधना गर्न गएका हौँ भनेर चाहिँ अब्राहमले त्यसो भनेका छन्। तर त्यसरी जाने क्रममा आफ्नो छोराले भन्दछन्, क्वेसन सोध्छन्, पिता हामीसँग होमबलि चढाउने कुनै त्यस्तो पशु त छैन। तर अब्राहमले भन्छन् परमेश्वरले जुटाउनुहुन्छ। यहाँ हामी के देख्छौँ भने परमेश्वरले अब्राहमको विश्वासको जाँच गर्नुभएको कुरा हामी देख्न सक्छौँ। र यो विश्वासको जाँच किन हुन्छ त? यसमा के के उपलब्धि छन्, के के फाइदा छ विश्वासको जाँच हुँदाखेरि भन्ने विषयमा म तपाईहरुको माझमा बोल्न गइरहेको छु। र जब त्यसरी परमेश्वरले अब्राहमको विश्वासको जाँच गर्नुभयो र त्यसरी आफ्नो छोरालाई होमबलिको निम्ति बलि चढाउन हुकुम गर्नुभयो, सोही परमेश्वरको आवाजलाई सुनेर अब्राहमले आफ्नो छोरा इसहाकलाई बलि चढाउनको निम्ति लिएर गएका छन्। र यी सबै कुरा इमान्दारी देखेर परमेश्वरले अब्राहमलाई उनको विश्वास देखेर परमेश्वरले अब्राहमलाई यो प्रतिज्ञा गर्नुभयो कि अब्राहम, म तिम्रो विश्वासलाई देखेर एकदम खुसी भएको छु। तिमीले जुन मैले गरेको आज्ञा तिमीले पुरा गर्न गयौ, यसको कारण म तिमीलाई तिम्रो छोरा गुमाउन दिन्न। तिमीलाई आफ्नो छोरा, एकमात्र बुढेसकालमा जन्माएको छोरा बलिदान हुन दिन्न, तर तिम्रो निम्ति एउटा थुमा जुटाउने छु। नभन्दै परमेश्वरले एउटा झाडीमा त्यहाँनिर थुमा जुटाइदिनु भएको छ र अब्राहमले त्यही थुमालाई बलि चढाएका छन् मोरिया पर्वतमा। प्रिय मित्रहरू, कसलाई मन हुन्छ आफ्नो एकमात्र छोरालाई बुढेसकालमा, त्यो पनि बुढेसकालमा जन्माएको छोरालाई बलिदान चढाउन कसलाई आँट आउँछ? कसको मनले मान्छ होला? तपाई हाम्रो मनले त अवश्य पनि मान्दैन, किनकि हामी सक्दैनौँ त्यसो गर्न। हामीले यो काम गर्नु पर्यो भने सायद हामी आफै परमेश्वरदेखि टाढा हुन सक्छौँ। मेरो बुढेसकालमा जन्माएको यो एउटै मात्र छोरा गुमाउनुभन्दा त बरु परमेश्वरलाई त्यागिदिउँ, परमेश्वरप्रतिको विश्वासलाई छोडिदेऊ।
हेर्नुहोस्, यहाँनिर हाम्रो विश्वास के हुन्छ भन्दाखेरि हाम्रो विश्वास गुम्न जान्छ। जब विश्वासको जाँच आउँछ, जाँच हुन्छ, त्यतिखेर हामीले यसको सामना गर्न सकेनौँ भने हामीले परमेश्वरबाट पाउने आशिषहरू हामीले गुमाउन सक्छौँ र हामीले पाउने आशिषहरू हामी गुमाइ पठाउँछौँ। प्रिय मित्रहरू, यस कारणले गर्दा जब परमेश्वरले हाम्रो जीवनमा विश्वासको जाँच गर्नुहुन्छ तब हाम्रो जीवनमा केही न केही परमेश्वरले ती कुराहरू राखिदिनु भएको छ। किनभने अब्राहमलाई पनि परमेश्वरले भन्नुभयो, मैले तिम्रो आज्ञाकारिता र इमान्दारितालाई देखेर म तिमीलाई प्रचुर मात्रामा आशिष दिनेछु। त्यसरी नै त्यो आशिष, त्यो प्रतिज्ञा आज तपाईँ हाम्रो विश्वासमा हामी त्यो जाँचमा पास भयौँ भने, सफल भयौँ भने हामीले पनि त्यो आशिष, अब्राहमले पाएको आशिष हामी पाउन सक्छौँ। किनभने हामी ख्रीष्ट येशूद्वारा परमेश्वरमा हामी अब्राहमका सन्तान भएको कारणले गर्दा अब्राहम सँगसँगै तपाईँ हामीले पनि परमेश्वरबाट आशिष पाउन सक्छौँ। आमेन। परमेश्वरलाई महिमा भएको छ। यहाँनिर हामीले विश्वासको जाँच हुँदा पाउने फाइदाका कुराहरू छन्। र अब विश्वासको जाँच किन हुन्छ, के कारणले हुन्छ? अब्राहम भनेको एउटा विश्वासको सेनानी, विश्वासका एउटा पिता भनेर पनि हामी जान्न सक्छौँ। तपाईँहरूले बाइबल त्यहाँ पढ्नुभयो भने, उत्पत्तिको पुस्तकमा पढ्नुभयो भने त्यहाँनिर हामी पढ्न सक्छौँ। जब तपाईँले हिब्रूको पुस्तकमा पनि त्यहाँनिर पाउन सक्नुहुन्छ। र विश्वासको जाँच किन हुन्छ त? र विश्वासको जाँच के कारणले हुन्छ, किन हुन्छ, के को लागि हुन्छ भन्दाखेरि तपाईँ हामीले याकुबको पुस्तक 1 अध्यायको 2 देखि 4 पदमा तपाईँले पढ्न सक्नुहुन्छ। यहाँनिर यस्तो लेखिएको छ, याकुबको पुस्तक 1 अध्यायको 2 र 4 मा। म तपाईँहरूलाई यो खण्ड पढेर सुनाइदिनेछु। यहाँ यसरी लेखिएको छ, मेरा भाइयो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनभने तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। यहाँनिर हामी तीनवटा कुरा पाउन सक्छौँ। तीनवटा कुरा हाम्रो जीवनमा हुन सक्छ। जब हाम्रो विश्वासको जाँच हुन्छ, विश्वासको जाँच भएर त्यसमा सफल भइसकेपछि तीनवटा कुराहरू हामीले पाउन सक्छौँ। ती कुराहरू हुन्, पहिलो कुरा हामीले धैर्यता प्राप्त गर्न सक्छौँ, धैर्य गर्ने शक्ति हामीले प्राप्त गर्न सक्छौँ। दोस्रो कुरा हामी पूर्ण हुन सक्छौँ। पूर्ण यहाँनिर लेखिएको छ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरू कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। यहाँनिर परिपक्व अनि पूर्ण तीनवटा कुराहरू छन्, धैर्य, परिपक्व र पूर्ण। जब हामी हाम्रो जीवनमा विश्वासका जाँचहरू आउँछन्, हाम्रो जीवनमा विभिन्न प्रकारको कष्ट, विभिन्न प्रकारको दुःख, आपद विपद किन नआओस्, त्यो समयमा हामीले हाम्रो विश्वासमा हामी अडिग रह्यौँ भने, जब हाम्रो जीवनमा विश्वासका जाँचहरू आउँदछन् त्यो समयमा हामी अडिग रह्यौँ भने हामीले यो तीनवटा कुराहरू प्राप्त गर्न सक्छौँ र हामी परमेश्वर जस्तै अर्थात् येशू ख्रीष्ट जस्तै पूर्ण, परिपक्व र पूर्ण हुन सक्छौँ। यदि तपाईँ हामी विश्वासको जाँचमा सफल हुन सकेनौँ भने हामी परिपक्व पनि हुन सक्दैनौँ र पूर्ण पनि हुन सक्दैनौँ। तर हामी विश्वासको जाँचमा सफल भयौँ भने, पास भयौँ भने हामी परिपक्व बन्न सक्छौँ। तेस्रो कुरा, जब तपाईँ हामीले अयुबलाई हेर्छौँ भने यहाँनिर अयुबको जीवनमा पनि विश्वासको जाँच आएको कुराहरू हामी पाउन सक्छौँ। जब अयुबको आफ्नो छोराहरू सबै, शाखा सन्तान सबै खतम भए, मरेर गए, त्यही बेला उनको सारा पशुहरू पनि मरेर गए। त्यति मात्र नभएर उनको शरीरमा घावै घाउ, पिपै पिप भएको अवस्थामा पनि उनले आफ्नो विश्वासलाई गुमाएका छैनन् कुनै रीतिले। उनले आफूमा परमेश्वरलाई अझ धन्यवाद दिएका छन्। तपाईँले नै दिनुभयो, तपाईँले नै लानुहुन्छ भनेर चाहिँ अयुबले परमेश्वरलाई यसरी धन्यवाद दिएर पाप गरेनन् भनेको छ। यस कारणले गर्दा यहाँ हामी अयुबको जीवनमा पनि यो कुरा पाउन सक्छौँ, विश्वासको जाँच आएको छ र अन्तमा अयुबले यति धेरै आशिषहरू पाएका छन्। उनले छोराछोरी पनि पाए, उनले गुमाएको त्यो के अरे सम्पत्ति भन्दा पनि त्यसको दोब्बर आशिष अयुबले पाएका छन्। प्रिय मित्रहरू, आज तपाईँ हामीले पनि हाम्रो विश्वासको जाँच हुँदाखेरि हामी सफल हुन जरुरी छ। हाम्रो जीवनमा आपद विपद आउँदाखेरि हामी कुनै रीतिले परमेश्वरप्रतिको विश्वास हामीले त्याग्नु हुँदैन, परमेश्वरबाट हामी टाढा हुनु हुँदैन। मलाई त यस्तो पो समस्या आयो, मलाई त उस्तो पो समस्या आयो, मलाई त यस्तो पो भयो, मेरो जीवनमा त यस्तो पो भयो भनेर हामीले कुनै तरिकाले हामी हताश उदास हुनु हुँदैन। यसले हामीलाई परमेश्वरप्रतिको विश्वासबाट कमजोर बनाउँछ र हामी सदैव परमेश्वरको नजिक जानु पर्दछ प्रियहरू। यस कारणले र जब तपाईँ हामीले परमेश्वरप्रतिको विश्वास कायम राख्छौँ तब हामी परमेश्वरमा परिपक्व धैर्य, परिपक्व र पूर्ण हुन सक्छौँ। यो चाहिँ हामी जब विश्वासको जाँचमा सफल हुन सक्छौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि किन विश्वासको जाँच हुन्छ, किन हुन्छ? विश्वासको जाँचले अनन्त स्थापित गर्दछ अथवा हाम्रो विश्वासलाई ग्रहणयोग्य बनाउँदछ, परमेश्वरमाथि स्वीकारयोग्य बनाउँदछ। जब तपाईँ हामीले परमेश्वरमा पूर्ण रूपले भरोसा गर्छौँ, विश्वास गर्छौँ, त्यो समयमा हाम्रो जीवनमा विभिन्न प्रकारको, विभिन्न तरिकाले, विभिन्न प्रकारले चाहिँ हाम्रो जीवनमा एउटा परीक्षा आउन सक्छ, विश्वासको जाँच आउन सक्छ। त्यो समयमा हामी एकदमै स्थिर भएर रहनुपर्छ। यसले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई अनन्त को कुरामा चाहिँ स्थापित गर्न मद्दत गर्दछ। परमेश्वरसँग अनन्त सङ्गति गर्नका निम्ति हामीलाई मद्दत गर्दछ। जब तपाईँ हामी विश्वासमा सफल हुन्छौँ, विश्वासको जाँचमा सफल हुन्छौँ, तब हामी परमेश्वरसँग अनन्तसँग रहनका निम्ति हामी सफल हुन सक्छौँ। अनि हाम्रो विश्वास चाहिँ एकदमै आदरको योग्य हुन्छ, ग्रहण योग्य हुन्छ। तपाईँले पहिलो पत्रुस 1:6 र 7 मा तपाईँले पढ्नुभयो भने त्यहाँनिर पाउन सक्नुहुन्छ। म यो खण्डलाई पढिदिइहाल्छु। पहिलो पत्रुस 1:6 र 7 यहाँ यसरी लेखिएको छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन। र जब हामी हाम्रो विश्वासको जाँचमा हामी सफल हुन्छौँ प्रियहरू, तपाईँ हाम्रो विश्वास चाहिँ परमेश्वरको दृष्टिमा एकदमै आदरको योग्य हुन्छ। तर यदि हामी त्यो विश्वासको जाँचमा असफल भयौँ भनेदेखि हाम्रो विश्वास चाहिँ परमेश्वरको दृष्टिमा आदरको योग्य बन्न सक्दैन। तर यदि हामी विश्वासको जाँचमा चाहिँ सफल भयौँ भने हाम्रो विश्वास परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा आदरको योग्य बन्न सक्दछ। तपाईँहरूले एउटा कथा सुन्न सक्नुहुन्छ। त्यो कथा यस्तो छ, एउटा गाउँको राजाले आफ्नो राजकुमार छोरालाई अर्को ठाउँमा त्यो ठाउँको भेद लिनको निम्ति पठाएका छन् आफ्नो छोरालाई। अनि ती छोरा गएका छन्, ती व्यक्ति गएका छन्। गए जाँदाखेरि एक ठाउँ गए अनि उनी त्यहाँ गएर त्यो भेद लिनको निम्ति एउटा कोठालोको काम गरेर त्यहाँनिर उनले त्यो भेद लिनको निम्ति योजना बनाएका छन्। र उनले त्यो काम गर्दाखेरि त्यहाँनिर एउटा तुक्कलाग्दो कुरा र घटना त्यहाँनिर देखेका छन्, जुन घटना चाहिँ त्यहाँनिर 3-3 वर्षमा एउटा स्त्रीलाई, महिलालाई चाहिँ भोग बलि चढाउने प्रचलन थियो रहेछ। र त्यो समयमा त्यो एउटा स्त्री रहेछ त्यहाँ पनि। र उनले त्यो छोराले, राजकुमारले त्यो स्त्रीलाई देखेछन् र त्यो प्रचलन त्यो राजाको छोरालाई थाहा भएछ। र त्यसरी थाहा भएको कारणले गर्दा र त्यो स्त्रीको पनि अब त्यो वर्षमा चाहिँ उनको भोगबलि चढ्ने त्यो समय आइसकेको रहेछ। त्यहाँका मानिसहरूले चाहिँ त्यसरी प्रत्येक 3-3 वर्षमा छोरी मान्छेहरूलाई चाहिँ बलिदान चढाउने गर्दा रहेछन्। यसो भएको कारणले गर्दा चाहिँ उनलाई एकदमै त्यो कुरामा चिन्ता लागेछ। अनि राजकुमारले चाहिँ त्यो स्त्रीलाई एउटा सल्लाह दिएछन्, तिमी अब त्यो गाई चराउन जाँदाखेरि यता र उता कुदेको कुदै गर्नु, गाई यता जाँदा तिमी उता जानु, गाई उता जाँदा तिमी उता जानु, दगुरेको दगुरै गर्नु भनेर भनेछन्। अनि त्यसो भनेपछि त्यो स्त्रीले भनिन्, किन र म किन कुद्नु यसरी भनेर भन्दाखेरि बिचरा त्यो स्त्रीलाई थाहा रहेनछ। अनि राजकुमारले त्यो सबै कुरा भेद लिइसकेपछि उनलाई थाहा भयो कि, अनि उनले भने, अबको 3 वर्ष यो समयमा अब तिमीलाई यहाँका मानिसहरूले तिमीलाई भोग बलि चढाउँदैछन्, त्यही भएर तिमी अब यहाँबाट भाग्नुपर्छ। त्यो भाग्नको लागि धेरै लामो बाटो हिँड्नुपर्छ, दगुर्नुपर्छ, त्यसको लागि तिमीले यहाँ तालिम गर्नुपर्छ, दगुर्नुपर्छ भनेर चाहिँ त्यसरी त्यो स्त्रीलाई सुटुक्क भनेछन्। नभन्दै त्यो स्त्रीले त्यसो गरिन्। अनि त्यो राजकुमारले पनि त्यहाँ काम गर्दा गर्दै एउटा घोडा किनेछन्। त्यो घोडा किनेपछि जब अनि त्यो स्त्री चाहिँ गाई चराउने क्रममा त्यसरी राजकुमारलाई भेट्न आए, यता र उता कुद्ने क्रममा। अनि राजकुमारले त्यो घोडामा चढाएर त्यो स्त्रीलाई त्यहाँबाट भगाएर लिएर गएका छन्। कुरो यहाँनिर के छ भन्दाखेरि प्रियहरू, अनि जब लिएर गए, लिएर गएपछि आधा बाटो पुगेपछि त्यहाँनिर एकदमै कठिन थियो बाटो, साँघुरो बाटो, चेपारो बाटो, भिरको बाटो जानु पर्थ्यो। त्यो ठाउँमा घोडा अट्दैन थियो, जान सक्दैन थियो। त्यहाँबाट उनीहरू चाहिँ एकदम दगुरेर जानु पर्थ्यो, दौडेर जानु पर्थ्यो। त्यो भएको कारणले गर्दा तिनीहरूले त्यो घोडालाई त्यहाँ आधा बाटोमा पुगेपछि तिनीहरू छोडेर उनीहरू त्यहाँबाट चाहिँ दौडेर गएका छन्। र गएपछि उनले त्यो राजकुमारले चाहिँ त्यो स्त्रीलाई उनको दरबारमा पुर्याएका छन्। जब दरबारमा पुगे, दरबारमा पुगेपछि त्यहाँका मानिसहरूले उनलाई, त्यहाँका सबै सेनापतिहरूले, त्यहाँका सबै कर्मचारीहरूले, भारदारहरूले चाहिँ राजकुमारलाई स्वागत गरेको कुराहरू त्यो स्त्रीले देखिन्। बिचरा त्यो स्त्रीलाई थाहा थिएन यिनी राजकुमार हुन् भन्ने कुरा। र जब त्यो कुराहरू सबै देखिन्, अनि उनले भनिन्, तिमी यो राजपरिवारका व्यक्ति हौ भनेर भन्दाखेरि, हो, म यो देशको राजाको छोरा हुँ, म राजकुमार हुँ भने। अनि त्यसपछि त्यो राजकुमारले त्यो स्त्रीलाई त्यो दरबारमा पुर्याए र दरबारमा पुर्याएपछि त्यो स्त्रीलाई तिनै राजकुमारले विवाह गरे र उनकै घरमा बसाले। एकदम सम्पन्न घरमा, राज खानदानमा उनले त्यो स्त्रीलाई राखेका छन् र ती स्त्रीको जीवन त्यहाँनिर पुगेपछि एकदमै सुसम्पन्न भएको छ प्रियहरू। यदि त्यो राजकुमारले त्यो स्त्रीलाई त्यहाँबाट भगाएर लिएर गएको थिएन र त्यो स्त्रीले राजकुमारको कुरा नसुनेर सुनेको थिएन भनेदेखि प्रियहरू, त्यो स्त्रीलाई त्यहाँका पापी मानिसहरूले त्यहीँनिर उनलाई चाहिँ भोग बलि चढाउँथे। यहाँनिर कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, आज त्यो स्त्रीले राजकुमारको कुरामा विश्वास गरेर उनले आज त्यसरी राजकुमारको कुरालाई मानेर चाहिँ उनी त्यहाँबाट भागेको कारणले गर्दा उनले आफ्नो ज्यान बचाउन, आफ्नो जीवन बचाउन सफल भएकी छिन् र आफ्नो जीवनलाई एउटा राजपरिवार खानदानमा बसाल्न सफल भएकी छन्। प्रियहरू, अनन्तको लागि, शरीरमा रौन्जेलको लागि उनले त्यो सुख शान्तिको जीवन प्राप्त गरेकी छन्। प्रियहरू, यहाँ हामीले जान्नुपर्ने कुरा के छ भन्दाखेरि, यस्तो कुराहरू आउँछ कि जब तपाईँ हाम्रो जीवनमा कुनै पनि कुराहरू त्यस्तो विश्वासको जाँचहरू आउँछ भने यस्तो कुराले चाहिँ तपाईँ हामीलाई एकदमै अनन्तको, के अरे, हाम्रो अनन्तको ख्यातिमा चाहिँ हामीलाई विश्वासमा चाहिँ स्थापित गराउन सक्दछ, जब तपाईँ हाम्रो विश्वासमा हामी सफल हुन सक्छौँ। र विश्वासको जाँच किन हुन्छ भन्ने विषयमा मैले तपाईँहरूको माझमा बोलिरहेको छु र यो एउटा दृष्टान्त मैले तपाईँलाई बताइसकेको छु। र अर्को चाहिँ के हो भन्दाखेरि, किन विश्वासको जाँच हुन्छ भन्दाखेरि, शैतानलाई चुप गराउनको लागि अथवा शैतानलाई मुखमा चाबी लाउनको लागि। तपाईँहरूले अयुबकै पुस्तकमा हेर्न सक्नुहुन्छ, जब उनी चाहिँ आफ्नो सम्पूर्ण परिवार गुमाइसकेपछि, श्रीमती बाहेक अरू सबै कुरा गुमाइसकेपछि, त्यति मात्र नभएर उनको शरीरमा सबै पिपै पिप, घाउै घाउ, पुरा कन्याउँदै बस्दै गर्ने त्यस्तो झन्झटिलो जीवन उनले गुजार्नु परेको अवस्थामा पनि उनी जब परमेश्वरमा अडिग भएको कुरा उनकी श्रीमतीले देखिन्, उनको श्रीमतीमा एउटा दुष्ट विचार आयो, जुन चाहिँ उनको जीवनमा एउटा उनलाई उनको विश्वासलाई ढाल्ने खालको कुराहरू आयो। त्यहाँनिर उनको श्रीमतीले भनिन्, तपाईँ कति आफ्नो स्थानमा चाहिँ ढिट भएर स्थिर भएर बस्नुहुन्छ, तपाईँ आफ्नो परमेश्वरलाई सरापेर मर्नुहोस्, सायद प्रियहरू, अयुबको श्रीमतीलाई पनि अयुबलाई स्याहार गर्नको निम्ति एकदमै कठिन भइसकेको थियो होला। त्यही भएर उनले त्यो कुराहरू भनिन् र अयुबले चाहिँ ती स्त्रीलाई के भनेका छन्? तिमी यस्तो कुरा नगर। के हामीले दुःख पर्दा मात्रै परमेश्वरलाई स्वीकार गर्ने, सुख पर्दा चाहिँ स्वीकार नगर्ने? भनेर अयुबले यसो भने भनेर पाप गरेनन् भनेर यहाँनिर हामी अयुबको पुस्तकमा पाउन सक्छौँ। प्रियहरू, यहाँनिर हामीले शैतानबाट प्रचालित अयुबको श्रीमतीलाई अयुबले यसरी उनको मुखमा चाबी लगाइदिएका छन्। त्यहाँबाट अयुबको श्रीमतीले केही पनि भन्न सकेका छैनन्। प्रियहरू, यहीँ हामी देख्न सक्छौँ कि जब हामी हाम्रो विश्वासमा चाहिँ हामी सफल हुन्छौँ, विश्वासको जाँचमा हामी सफल हुन सक्छौँ, तब शैतानलाई हामी चुप बनाउन सक्छौँ। प्रियहरू, विश्वासको जाँचले चाहिँ यसरी हामीलाई फाइदा गराउँदछ। र अन्तमा चाहिँ के छ भन्दाखेरि विश्वासको जाँच हुँदा के गर्ने त भन्दाखेरि तपाईँहरूले यूहन्नाको पुस्तक 17:17 पदमा तपाईँहरूले पढ्नु भने त्यहाँनिर पाउन सक्नुहुन्छ के गर्ने, विश्वासको जाँच हुँदाखेरि के गर्ने भन्ने विषयमा। यूहन्ना सुसमाचार रचित यूहन्ना 17:17 को खण्ड ख मा यसरी लेखिएको छ कि म तपाईँहरूलाई पढिदिन्छु। 17को खण्ड, तपाईँको वचन सत्य हो। यहाँनिर तपाईँको वचन सत्य हो भनेर हामीले घोषणा गर्न सक्नुपर्छ। प्रियहरू, परमेश्वरको वचन सत्य छ भन्ने कुरा चाहिँ हामीले घोषणा गर्न सक्नुपर्छ र मात्रै हामी त्यो विश्वासको जाँचको समयमा हामी सफल हुन सक्छौँ। विश्वासको जाँच हुँदा के गर्ने भन्ने विषयमा चाहिँ हामीले परमेश्वरको वचन चाहिँ सत्य छ र परमेश्वरले हामीलाई बचाउनुहुन्छ भन्ने कुरामा हामीले पूर्ण रूपले विश्वास भरोसा गर्नुपर्दछ। जब हामीले परमेश्वरमा पूर्ण भरोसा गर्दछौँ नि, तब हामीले परमेश्वरको वचनमा विश्वास गर्दछौँ, तब हामीले हाम्रो जीवनमा आउने हरेक प्रकारको विश्वासको जाँचहरूमा हामी सफल हुन सक्छौँ। प्रियहरू, यहाँ एउटा घटना तपाईँलाई बताउन चाहन्छु। कुनै एउटा ठाउँमा एकजना आमा, छोरा अनि त्यो गाउँका मानिसहरू थिए। अनि त्यो छोरा चाहिँ एउटा गाउँमा गएछ। जाँदाखेरि एउटा मानिसले भेटेछ। ओ, तिमीलाई त के अरे तिम्रो आमाले त 5000मा किनेर पो ल्याएको हो त तिमीलाई भनेर भनेछ एउटा मान्छेले। अनि त्यो छोराले गएर सोधेछ आफ्नो आमालाई, आमा तपाईँले त मलाई 5000मा किनेर ल्याउनु भएको अरे हो भनेर भन्दाखेरि आमाले भनिन्, छ्याट महाराज, कस्तो बकमफुसी कुरा गर्छस्, मैले तँलाई जन्माएको, तँ मेरो छोरा होस् भनेर भने। अनि फेरि अर्को दिन जाँदाखेरि त्यही मान्छेलाई भेटाएछ फेरि। अनि त्यसले भनेछ, होइन मेरो मम्मीले त मलाई 5000मा किनेको होइन अरे, मेरो मम्मीले आफैले जन्माउनु भएको अरे मलाई, तपाईँ के कुरा गर्नुहुन्छ भनेर भने। फेरि त्यो मान्छेले भनेछ, मेरो कुरा पत्याउँदैनौ भने म अझै 10 जना मान्छेलाई ल्याउँछु, तिमीलाई तिम्रो आमाले 5000मा किनेर ल्याएको हो कि होइन भन्ने कुरा त ती मान्छेहरूले नि बताउँछन्। मेरै आँखाले पनि देखेको हुँ र ती मान्छेहरूले पनि देखेका छन्, म सँगसँगै गएका थिए तिनीहरू पनि। ती 10जना मान्छे पनि ल्याउँछु म भनेर भने। फेरि छोरा गएर आमालाई सोध्छन्, होइन आमा, त्यो मान्छेले त अनि तपाईँले मलाई 5000मा किनेर ल्याएकै हो भन्छन्, अझै 10जना देख्ने मान्छे ल्याउँछु भन्दैछ त्यो मान्छेले, तपाईँले कतै ढाँट्नु त भएको होइन भनेर त्यो छोराको विश्वासमा चाहिँ आमाप्रति आमा भन्ने एउटा जुन शब्दमा अविश्वास फैलाउनको निम्ति त्यो मान्छेले त्यसरी प्रयास गरेको छ त्यो छोरामा। अनि त्यो छोराले गएर फेरि सोध्छ, तपाईँले त मलाई 5000मै किनेर ल्याउनु भएको अरे त, अझै 10जना मान्छे देख्ने मान्छे ल्याउँछु भनेको छ त्यो मान्छेले भनेर भन्दैछ त। भनेर भनेपछि आमाले फेरि भनिन्, त्यही कुरा भनिन्, मैले तँलाई जन्माएको, तँ मेरो छोरा होस्। प्रियहरू, यहाँ हामी के बुझ्न सक्छौँ भने तपाईँ हाम्रो विश्वासलाई खलबलाउनको निम्ति धेरै प्रयासहरू आउँछ, धेरै कुराहरू आउँछ, धेरै बहानाहरू आउँछ, धेरै प्रकारका लाञ्छनाहरू आउँदछन्। तर त्यो समयमा तपाईँ हामी कहिले पनि हाम्रो जुन विश्वास छ त्यो विश्वासलाई कहिले पनि गुमाउनुहुन्न। र यसरी हामीले विश्वासको जाँच हुँदाखेरि हामीले हाम्रो विश्वासलाई गुमाएनौँ भने हामीमा धैर्य गर्ने शक्ति, हामीमा परिपक्वताको चिन्ह र हामीमा पूर्णता भएको हामीले बुझ्न सक्छौँ। र विश्वासको जाँचमा हामी कहिले पनि हताश हुनु हुँदैन, कहिले पनि आत्तिनु हुँदैन। आपद विपद पर्दा कहिले पनि हामी आत्तिनु हुँदैन। हुनसक्छ त्यो आपद विपद, त्यो समस्याहरू तपाईँ हाम्रो जीवनमा हाम्रो विश्वासको जाँचको लागि आएको हुनसक्छ। त्यो बेलामा हामी कहिले पनि आत्तिनु हुँदैन र परमेश्वरप्रतिको विश्वासमा हामी अडिग रहनुपर्छ भन्ने कुरा आज तपाईँ हामीले उत्पत्तिको पुस्तक 22 अध्यायको 1 र 2बाट हामीले हेरिसकेका छौँ। यहाँहरूलाई आजको वचनबाट आशिष मिलोस् भन्दै म यो वचनलाई यही अन्त गर्दछु। सबैलाई जय मसीह।